नारायण विश्वरूप भगवान आनन्दका मालिक, चौधै लोक सदा प्रकाश गर्ने ब्रह्माण्डका व्यापक, गणनाथ सरस्वतीं रवि शुक्र बृहस्पतिं पञ्चैतान् संस्मरन् नित्यं वेदवाणी प्रवर्तये। जय सरस्वती माता। नमस्कार मित्रवर्ग एवं आदरणीय दर्शक महानुभावहरू, स्वागत छ हजुरहरू सम्पूर्णलाई तारानाथ भण्डारी युट्युब च्यानलमा। र आज पनि सदाको जस्तै 2083 साल 82लाई छोडेर अब 83 सालको नयाँ तपाईँको उमङ्ग सुरुवातमै वर्षको कस्तो हुनेवाला छ। पहिलो महिना जुन कालपुरुषको आज तपाईँको 11औं राशि अत्यन्तै महत्त्वपूर्ण र स्थिर अन्तर्गतमा पर्ने र कालपुरुषको वायु तत्त्व राशि, एकतर्फ वायु तत्त्व अर्कोतर्फ स्थिर राशिमा पर्ने 11औं राशि कुम्भ राशि। त मेरा प्यारा प्यारा आदरणीय कुम्भ राशिका दर्शक महानुभावहरू, आजको बसाइमा यो पुरा वैशाखको महिना तपाईँको वर्षको सुरुवात नै कस्तो हुनेवाला छ। बिहानको सुरुवात नै जब तपाईँको राम्रो खुसीले बित्छ भने, जब भने जस्तै वर्षको सुरुवात नै पहिलो महिना कस्तो हुनेवाला छ। यो महिनामा विशेषतः तपाईँ यो राशि कुण्डलीको आधारमा, चन्द्र कुण्डलीको आधारमा यो एक महिनाको लेखाजोखाको भविष्य हो यो, र यही एक महिनाको जगले गर्दा तपाईँको पुरा वर्ष कसरी जान्छ त भन्ने पनि सङ्केत हुन सक्छ। अब यहाँ यस्ता यस्ता योग बनेका छन्। धनभावमा मङ्गल, बुध, शनि बसेका छन्। तपाईँको बुध उनको 17 गतेसम्म यहाँ रहन्छन् भने 18 गतेबाट तृतीय भावमा गएर उच्चका ग्रह सूर्य र बुध, सूर्य बुध आदित्य नामक राज्यको निर्माण हुनेछ। चतुर्थ स्थानमा शुक्र देवता आफ्नै घरमा बसेर मालव्य नामक हंस पञ्च महापुरुष नामको एउटा मालव्य नामको पञ्च महापुरुष नामक राज्य बनेको छ। बृहस्पति देवता पञ्चम भावमा बसेर यहाँबाट पनि तपाईँलाई विद्या बुद्धि सन्तान गरी सेयर मार्केट सम्पूर्ण कुरामा तपाईँलाई लाभ दिलाउनेवाला बनेका छन् भने राहु र केतुको कन्जक्सन यहाँ अलिकति नराम्रो मानिन्छ। राहुको र बीचको केतुको बीचमा सबै ग्रह यहाँ बसेको हुँदाखेरि एकतर्फ काल सर्पदोष पनि यहाँ भइरहेको छ भने अर्कोतर्फ 1 2 3 4 केदार नामक राज्य पनि यहाँ निर्माण भइरहेको छ। अनेकौँ प्रकारका यहाँ राजयोगहरू पनि छन्, तर केही चुनौतीको साथसाथमा अन्त्य साढे सातीको पनि दशा तपाईँलाई चलिरहेको छ। यी सम्पूर्ण कुराको लेखाजोखा, सबैको मिश्रित फल कस्तो हुनेवाला छ, यसको सार तत्त्व के हुनेवाला छ, यी सबै जानकारी आजको भिडियोमा रहनेछ। त मेरा प्यारा प्यारा आदरणीय दर्शक महानुभावहरू, एउटा सानो निवेदन के गर्न चाहे भन्दा, यदि भिडियो पुरा सुन्नुभन्दा पहिले अथवा सुनाउनुभन्दा पहिले तपाईँलाई के भन्न चाहे भन्दा, यदि तपाईँहरू पहिलो पटक मेरो च्यानलमा जोडिनु भएको छ, अहिलेसम्म च्यानललाई सब्सक्राइब गर्नुभएको छैन, नयाँ दर्शक हुनुहुन्छ भने अवश्य पनि कृपया तुरन्तै च्यानललाई गएर सब्सक्राइब गरिदिनु होला र साथमा रहेको बेल आइकन घन्टीलाई पनि दबाइदिनु होला, ताकि आउँदा समयमा नयाँ नयाँ भिडियोहरू तपाईँलाई आउन सकुन्। र भिडियो पुरा सुन्नुहोला, सुनिसकेपछि कस्तो लाग्छ जस्ताको तस्तै आफ्नो अमूल्य सल्लाह, सुझाव र प्रतिक्रिया पनि दिन नबिर्सनुहोला। त मेरा प्यारा प्यारा आदरणीय दर्शक महानुभावहरू, जति पनि कुम्भ राशिका दर्शकहरू हुनुहुन्छ, जहाँ पनि हुनुहुन्छ, देश विदेश स्वदेश, आज त्यसै पनि नयाँ वर्षको शुभ पहिलो दिन हजुरहरूलाई पनि अग्रिम नमानेर अब यो नयाँ वर्षको पुरा मङ्गलमय, हार्दिक मङ्गलमय शुभकामना टक्राउन चाहेर शुभकामना टक्राउँदा टक्राउँदै अब यहाँ नयाँ केही रहस्य तपाईँलाई खोल्दैछु। रहस्य के छ भन्दा तपाईँले पुरा ग्रह सुन्नु होला, किनकि यहाँ कतिपय अवस्था छन्, सुरुमा राहुको सुन्दा नराम्रो लाग्ला, फेरि यता गएर राम्रो ग्रह आउँछ या यता कहीँ आउँछन्। यी सम्पूर्ण कुराको जबसम्म तपाईँले हरेक ग्रहले आफ्नो आफ्नो रोल अनुसार यहाँ फल दिनेवाला हुन्छन्, कुनलाई कुन ग्रहलाई के अधिकार छ, कहाँ के फल दिनेवाला भएर बसेका छन्, यी सम्पूर्ण कुराको सार तत्त्व जबसम्म तपाईँले डिटेलमा सुन्नुहुन्न तबसम्म केही बुझ्नुहुन्न। एउटा कुरा सुनेर 2 मिनट 1 मिनट सुनेर केही हुनेवाला छैन। विशेष कुरा के छ भने अब एक त कुम्भ राशि तपाईँको कालपुरुषबाट 11औं राशि, लाभ स्थानको राशि, माथि पनि शनिदेव तपाईँका स्वामी, मूल त्रिकोण राशिमा यही शनिदेवमा हुन्छन् भने जगतको न्यायाधीश, कर्मका फलदाता भएको कारणले गर्दा र वायु तत्त्व राशि भएको हुँदाखेरि वायुको जस्तै चञ्चलता, गतिमान, सक्रियता र व्यापकता, हर चिजलाई तपाईँले समापन गर्न सक्ने, अन्वेषण गर्न सक्ने र समन्वयको साथसाथमा अभिव्यक्त गर्न सक्ने एउटा यस्तो महान दार्शनिक राशि मानिन्छ एउटा कुम्भ राशिलाई। र अत्यन्तै सङ्घर्षशील, अत्यन्तै मेहनत, अत्यन्तै दृढ सङ्कल्पित भएर तपाईँ आफ्नो काम कार्यलाई दिलैसित गर्नुहुन्छ। यो एउटा तपाईँको विशेष खुबी छ, खुबी मानिन्छ। र अलिकति यति बेला भने राहु देवता हुन त शनिदेवका मित्रका घरमा आएर बसेका छन्, तर पनि राहु भनेको तपाईँको लग्न भनेको शिर हो। तपाईँको शिरमा जब राहु आएर बस्दछन्, राहु आफैमा एउटा तमोगुणी, विस्फोटक, धूर्त, कूटनीतिज्ञ भएको कारणले गर्दा कतै न कतै भ्रमहरू पैदा गरिदिन सक्छ, दिमागमा केही टेन्सन आइदिन सक्छ, मानसिक तनाव टेन्सनहरू, बेला बेलामा टाउको दुख्ने समस्या या टाउको सम्बन्धी कुनै पनि अन्य पनि समस्याहरू, हल्का फुल्का कन्फ्युजनको जस्तो अवस्था तपाईँलाई बेला बेलामा राहुले दिइरहन्छ भने सप्तम स्थानमा केतु देवता विराजमान हुँदै गर्दा अलिकति वैवाहिक जीवनलाई समस्या, पारिवारिक समस्या, बिजनेस पार्टनर क्षेत्रमा समस्या र साथसाथमा पिसाब सम्बन्धी, गुप्ताङ्ग सम्बन्धी बिमारीहरू पनि राहु केतुले दिनेवाला छ। अलिकति पार्टनर क्षेत्रमा केही गर्नुभएको छ भने अथवा ससुराल पक्षलाई पनि कतै न कतै सामान्य नोक्सानहरू नहोला भन्न सकिन्न भने राहु देवताको पञ्चममा, सप्तममा र भाग्यमा दृष्टि हुँदै गर्दा यहाँको त मैले बताइसकेँ। पञ्चममा राहुको दृष्टि पर्नु एक प्रकारले सन्तान सम्बन्धी कष्ट, चिन्ता, पीडा, सन्तानबाट कुनै धनको नोक्सान, हानि, अलिकति बच्चाहरू चकचके भइदिन सक्ने या कहीँ न कहीँ पढाइमा अरुचि हुन सक्ने। तर त्यो हुँदा हुँदै पनि बृहस्पति यहाँ बसेको हुँदाखेरि बृहस्पतिले यहाँको स्थितिलाई सबैले कन्ट्रोल गर्नेछन्। तर मैले बृहस्पतिको रोल तपाईँलाई मैले पछि बताउने नै छु। अब यहाँ राहुको दृष्टि भाग्यस्थानमा पर्दै गर्दा थोरै भाग्यमा चुनौती, सङ्घर्ष, पिताको स्वास्थ्यमा अलिकति कमी कमजोरी या मनमुटाव या पैतृक स्थान छोडेर तपाईँ कतै टाढिनुपर्ने अवस्था, अचानक तीर्थयात्रा, धार्मिक यात्राको योगहरू पनि यहाँ बन्न सक्छन्। बाँकी अब मङ्गल बुध शनिको कुरा गरौँ। 17 गतेसम्म बुध देवता पनि अष्टमको मालिक भएर र साथसाथमा पञ्चमेश हुँदै गर्दा अष्टमेश हुँदा हुँदै पनि लग्नेशको मित्र भएर पञ्चमेश भएर यहाँ आउनु एक प्रकारले बुधलाई अत्यन्तै राम्रो मानिन्छ। धनको वृद्धि, वाणीमा अत्यन्तै चमकता अथवा शालीनता तपाईँको आउन सक्छ। वाणीमा अत्यन्तै प्रभावशाली ओजस्वी तपाईँको वाणी बन्नेछ। तर अलिकति बुध यहाँ नीच राशिमा भएको कारणले गर्दा र मङ्गल र शनि दुइटै पापी ग्रहको साथमा हुँदै गर्दा हो व्यापारिक दृष्टिकोणले तपाईँलाई ठिक छ, तर वाणीमा तपाईँलाई अलिकति संयमितता अपनाउनु पर्ने हुन्छ। आफन्ती घर परिवारमा कहीँ न कहीँ आकस्मिक धनका खर्चहरू, स्मरण शक्तिको कमी, खानपानमा अस्तव्यस्तता अलिकति हुन सक्ने सम्भावना यहाँ रहेको हुँदाखेरि कहीँ न कहीँ अष्टमी हुँदै गर्दा आकस्मिक दुर्घटनाको कुराहरू, चोरपटकको कुराहरू, कुनै सामान हराउने, टुट्ने फुट्ने, चोरी हुने, नोक्सान हुने पनि अवस्थाहरू यहाँ रहन सक्छन् भने अब बुध तपाईँको 18 गतेबाट भने तृतीय स्थानमा आएर सूर्यको साथमा बस्नु, सूर्य पनि तपाईँको लागि सप्तमेश भएर यहाँ आउनु, लग्नेशको त्यति मित्र नहुँदा नहुँदै पनि सूर्यकै पुत्र हो शनिदेव, त्यस कारणले गर्दा तृतीय स्थानमा सूर्यदेवलाई अत्यन्तै बलवान स्थिति मानिन्छ भने बुध पनि त्यहाँ आएर पञ्चमको मालिक यहाँ आउनु अत्यन्त राम्रो मानिन्छ। सूर्य बुध आदित्य नामक यहाँ राज्यको पनि निर्माण हुन्छ। यस कारणले गर्दाखेरि वैवाहिक जीवनबाट तपाईँलाई केही फाइदा, पारिवारिक जति पनि समस्या थिए ती सबै उल्झनहरू अब हटेर जानेछन् र रिस्क लेभल तपाईँको बढ्नेछ। कुनै न कुनै नेतृत्व शक्ति तपाईँले पाउनुहुनेछ। कतै न कतैबाट तपाईँलाई नसोचेको तरिकाले तपाईँलाई लाभ हुन्छ। सरकारी क्षेत्रमा विशेष लाभ हुनेछ। दाजुभाइ, बन्धु बान्धव, इष्टमित्र, छरछिमेक, साला सारीहरू अथवा कुनै कला गला मेहनत प्र्याक्टिकल क्षेत्रमा र विशेष गरेर बुध स्वतन्त्र व्यापारको कारण कुनै पनि तपाईँ बिजनेस व्यापार हुनुहुन्छ, सेयर मार्केटको सम्बन्धी हुनुहुन्छ भने विशेष सेयर मार्केटमा तपाईँलाई फाइदा हुनेवाला छ। त्यो पनि वैशाखको 18 गते पछाडि तपाईँको सेयर मार्केट अत्यन्तै बढ्न सक्छ। आइपिओमा तपाईँलाई फाइदा हुन सक्छ। कुनै खेलाडी हुनुहुन्छ, कुनै फेसन डिजाइनर हुनुहुन्छ, कलाकार हुनुहुन्छ, आर्मी पुलिस जगतमा हुनुहुन्छ अथवा कुनै पनि क्षेत्रमा हुनुहुन्छ भने तपाईँलाई विशेष विशेष यहाँ फाइदा हुन्छ। साना साना यात्राहरू, विदेशी यात्राहरू, व्यापारिक यात्राहरू पनि योग बनेको छ भने सूर्यदेव यहाँ उच्च राशिमा आएर बस्दै गर्दा उच्च फल नै प्रदान हुने हुँदाखेरि तपाईँको गला अत्यन्तै प्रफुल्ल भएर यदि कलाकारी वर्ग हुनुहुन्छ कुनै भने अवश्य पनि कुनै न कुनै फिल्म सिरियलहरू जगतमा हुनेहरूलाई अत्यन्तै राम्रो खालको चानस यहाँ आउन सक्छ र उच्च प्रकारका सरकारी लोकसेवाका विद्यार्थीहरूलाई या कुनै पनि उच्च शिक्षाको लागि तपाईँले गर्नुभएको थियो भने अत्यन्तै यहाँ सूर्यदेवले कृपा गर्नेछन्। विवाहका योगहरू बन्नेछन्। यो वैशाख महिनामा विवाह हुनेछ। अचानक धनलाभको कुराहरू हुन सक्छन् भने तृतीय स्थानबाट सूर्यदेवको दृष्टि भाग्यस्थानमा पर्दै गर्दा भाग्यले पनि साथ सपोर्ट दिनेछ। पिताको स्वास्थ्यमा पनि केही सुधार हुँदै जानेछ भने ठुला ठुला पिता समान पिता तुल्य व्यक्तित्वहरूबाट पनि तपाईँलाई विशेष लाभ यहाँ सूर्यदेवको कृपाबाट हुनेछ। केही पिसाब सम्बन्धी बिमारी, केही पारिवारिक झमेला डिस्कसहरू अवश्य पनि चल्नेछन्, तर ती कुरालाई सम्हालेर हरेक चुनौतीको सामना गरेर अगाडि बढ्ने सामर्थ्य तपाईँलाई सूर्यदेवले यहाँ दिनेछन्। नित्य तपाईँले सूर्यदेवलाई ओम घृणि सूर्याय नमः भनेर सूर्यदेवलाई जल पनि अवश्य पनि चढाइदिनु होला। बाँकी अब शुक्रदेवको कुरा गरौँ। शुक्रदेव भनेको तपाईँको लागि कुम्भ लग्नमा भाग्यको मालिक र चतुर्थ स्थानको मालिक लग्नेशको मित्र हुँदै गर्दा यति पावरफुल छन्, यति पावरफुल छन् कि एक्लै पनि यहाँ राज्यको कारक छन् र साथसाथमा आफ्नै घरमा भएको कारणले गर्दाखेरि मालव्य नामको पञ्च महापुरुष नामको त पनि एउटा विशेष विशेष राज्यको पञ्च महापुरुष नामको राज्यको यहाँ निर्माण भइरहेको छ। शुक्र आफैमा पनि कलियुगको सबैभन्दा प्यारो ग्रह, सबैभन्दा लग्जरी जीवन दिनेवाला, गाडी वाहन जग्गा जमिन भूमि लोकप्रियता, लग्जरी जीवन, उच्च चमकदार जीवन र माताको सुख आशीर्वाद कृपा, गाडी वाहनको सुख सुविधा, लोकमान्यता, लोकप्रियता, केही पिएचडी गर्दै हुनुहुन्छ, डिग्री गर्दै हुनुहुन्छ, ब्याचलरको लास्ट हुँदै हुनुहुन्छ या लोकसेवाको लागि गर्दै हुनुहुन्छ भने अथवा कुनै घर जग्गा चाहिँ पनि खरिद बिक्री गर्दै हुनुहुन्छ, घर बनाउँदै हुनुहुन्छ, हरेक क्षेत्रमा शुक्रको यहाँ तपाईँलाई उच्च उच्च फल यहाँ मिल्नेवाला छ। सालीहरूबाट, पत्नीबाट, विशेष गरेर महिला वर्ग समुदायबाट, मातृभूमिबाट, आमा समूहबाट पनि तपाईँलाई यहाँ विशेष साथ सपोर्ट मिल्नेछ भने अब दुधको डेयरी खोल्नेवालाहरूको लागि त यहाँ थामी नसक्नु तपाईँको कमाइ हुनेछ। दुधको डेयरी किनकि शुक्र आफैमा तरल पदार्थ रसायन शास्त्रको पनि ज्ञाता भएको हुँदाखेरि र यिनै यिनै चिजमा शुक्रको क्षेत्र रहन्छ। जस्तै चामलको व्यापार बिजनेस, तपाईँलाई रत्न मोती हिरा अथवा दुधको डेयरी, चामलको राइस मिलहरू, फुल सुगन्धित कस्मेटिक फ्यान्सी अथवा गाडी वाहन लग्जरी सोरुम यस्ता चिजहरूमा, धातुहरूमा, सेता चिजहरूमा तपाईँलाई विशेष विशेष फाइदा हुन्छ भने शुक्रदेवले कतै रक्सीका व्यापारहरूमा पनि या मत्स्य पालन, तरल पदार्थहरू, यस्ता जुसहरू, हरेक चिजमा शुक्रको यहाँ क्षेत्र आउनेवाला छ। र यो स्थान भनेको आफैमा पनि एउटा जग्गा जमिन, प्लटिङ कारोबार, वाहन, यी सम्पूर्ण कुराको होम डेकोरेसन, हार्डवेयर, फर्निचर, यी सम्पूर्ण बिल्डर, यी सम्पूर्ण क्षेत्रमा यहाँ शुक्रदेव बस्दै गर्दा यी सम्पूर्ण क्षेत्रको तपाईँलाई यहाँ लाभ हुनेछ भने भाग्येश पनि भएर यहाँ आउँदा भाग्यको उदय हुनेछ। अब भाग्यको उदय हुने बित्तिकै धर्म एव हतो हन्ति, भाग्य धर्म रक्षित रक्षित भएको छ। धर्मको रक्षा गर्ने बित्तिकै तपाईँको भाग्यको उदय हुन्छ र धर्मले स्वयं तपाईँलाई रक्षा गर्नेछ। भाग्य उदय हुने बित्तिकै शत्रु पनि मित्र बनेर आउँछन्, बिग्रेका कामहरू सबै भटाभट बन्दै जान थाल्छन् भने सोचेको भन्दा तपाईँले मनज्ञ तपाईँले आम्दानी अवसर लाभ तपाईँलाई मिल्नेछ। अब कर्म क्षेत्रमा शुक्रको सिधा दृष्टि पर्दै गर्दा यहाँ तपाईँले यदि लोकप्रियता तपाईँलाई हुन सक्छ कि यदि सुख शान्ति समृद्धिको आत्मालाई गौरव बनाएर तपाईँ बस्न पाउनुहुनेछ कि तपाईँले गरेका काम कार्यबाट अरू पनि धेरै प्रभावित हुनेछन्, धेरै प्रेरित हुनेछन् र अरूलाई पनि तपाईँले आफूलाई मात्र नभएर अरूलाई पनि केही लाभ दिन सक्ने पनि क्षमतावान यहाँ शुक्रले अवश्य पनि बनाउनेछन्। तर अलिकति सम्हालिएर भने अवश्य गर्नुहोला, किनकि कहीँ न कहीँ खुट्टा तान्नेहरू जो मान्छे व्यक्ति सफलताको शिखरतिर अग्रसर हुँदै गर्दा धेरै खुट्टा तान्नेहरूको पनि कमी रहँदैन, कहीँ न कहीँ ईर्ष्या गर्नेहरू, जलन ईर्ष्या दोष डाह गर्नेहरूको पनि कमी रहँदैन। त्यस कारण गुप्त शत्रुहरूबाट अवश्य पनि बच्नुहोला। भाग्य समग्र रूपमा भन्नुपर्दा शुक्रदेवको कृपा यहाँ तपाईँलाई हुन सम्मान हुनेवाला छ। अब बृहस्पति देवले पनि पञ्चम भावमा बसेर भाग्यलाई, एकादशलाई र लग्नलाई हेर्दै गर्दाखेरि पहिलो कुरा त यहाँ बसेर पञ्चम मनको एउटा विद्या, बुद्धि, सन्तान, नोकरी, भाग्य, चिट्टा, सेयर, प्रेम यी सम्पूर्ण कुराको स्थितिमा बुधको पनि मालिक यहाँ गएर बस्नु, यहाँ आउनु अथवा यहाँ बृहस्पति बस्नु दुइटै महान बुद्धिमानी यो विवेक ज्ञानको कारक ऊ बुद्धिको कारक गर्दा सेयर मार्केटमा फाइदा, प्रेममा सफलता, प्रेम प्रस्ताव हुन सक्छन्, विवाह योगहरू, सन्तानको सुख, विद्या बुद्धिमा बुद्धि एकदम खारिएर आउनेछ, विवेक जागृत हुनेछ भने शिक्षक पेसाको लागि शैक्षिक योग्यतामा तपाईँलाई विशेष शिक्षामा शैक्षिक सफलता यहाँ अवश्य पनि मिल्नेवाला छ। प्रभु कृपा इष्ट सिद्धि साधना तपाईँलाई मिल्नेवाला छ। कुनै मन्त्री मण्डल राजनीतिज्ञ हुनुहुन्छ भने, कुनै कानुनविद हुनुहुन्छ भने पनि तपाईँलाई विशेष विशेष फाइदा छ। विदेशी भाषा पढ्दै हुनुहुन्छ, कोरियन भाषा पढ्दै हुनुहुन्छ, जापानिज भाषा पढ्दै हुनुहुन्छ, विदेश जान तयारी गर्दै हुनुहुन्छ, सङ्घर्षरत हुनुहुन्छ भने पनि यहाँ तपाईँलाई ढुक्क तरिका तपाईँको विदेश यात्राको यहाँ काम बन्नेवाला छ। र अर्कोतर्फ अब भाग्यमा पनि दृष्टि लाउनु, एकादशमा दृष्टि लाउनु, भाग्यमा हुँदै गर्दा भाग्यको साथ सपोर्ट पुरा मिल्नेछ। धार्मिक तीर्थ व्रत यात्राहरू, पैतृक सुख तपाईँलाई मिल्नेछ, ज्ञानमा वृद्धि हुनेछ, आत्मिक सुख, आध्यात्मिक ज्ञान तपाईँको ऊर्जा अवश्य पनि विश्वास, भगवान्प्रति विश्वास जागृत हुँदै जानेछ। एकादशमा आफ्नै घरमा हेर्दै जाँदा पहिलो कुरा त दक्षिण दिशाबाट पूर्व दिशाबाट तपाईँलाई विशेष लाभको स्थिति हुन सक्छ भने साथसाथमा नसोचेको सफलता, नसोचेको आम्दानी, अनेक प्रकारका मार्गहरू, कमाइका स्रोतहरू बढ्दै जानेछन्, ठुला ठुला अफरहरू तपाईँले पाउँदै जानुहुनेछ, इच्छा पूर्ति तपाईँको मनोकामना पूर्ण हुनेछ भने अब लग्न स्थानमा पनि बृहस्पतिको दृष्टि हुँदै गर्दा यहाँ राहुले केही टेन्सन, केही कन्फ्युजन दिँदा दिँदै पनि अन्तिममा गएर तपाईँले ठन्डा दिमागले सोचेर नयाँ विकल्प निकाल्न सक्नुहुनेछ, नयाँ राय अथवा नयाँ ट्रिक तपाईँले दिमागमा केही न केही लगाउनु हुनेछ। अटोमेटिक तपाईँलाई त्यस्ता सफलताका योगहरू पनि यहाँ अवश्य पनि बन्नेछन्। साथमा पितृ कुल पितृको पनि तपाईँलाई आशीर्वाद मिल्नेवाला छ भने अब यहाँ अलिकति थोरै कुरा गरौँ मङ्गलदेव र शनिदेवको। मङ्गल र शनिदेव तपाईँको लागि थोरै यहाँ कष्टकर बन्न सक्छन्। मङ्गल पनि एउटा क्रूर ग्रह भएको कारणले गर्दा र आफैमा दशमेश कर्मेश र पराक्रमेशको र लग्नेशको त्यति खासै मित्र नहुनु, साथसाथमा लग्नेशको साथैमा आएर बस्नु, एक प्रकारले यहाँ कहीँ न कहीँ मङ्गलदेवले थोरै पारिवारिक समस्या, दाँतमा समस्या, गिजामा समस्या, मुखमा समस्या, बाणीमा कटुता, अचानक धन खर्च, ब्लड प्रेसर लो हाई, एलर्जीसित सम्बन्धित थोरै कष्टकर तपाईँलाई दिनेछन्। तर फेरि हिक्मत, साहस, पराक्रम, शौर्य, कर्मठता भने अवश्य पनि मिल्नेछ। थोरै मङ्गलको दृष्टि पञ्चममा, सप्तममा र अष्टममा आउँदै गर्दाखेरि, त्यहाँ अष्टम र भाग्यमा आउँदै गर्दाखेरि पहिलो कुरा 1 2 3 4 र चतुर्थ दृष्टि मङ्गलको यहाँ पञ्चममा आउनु अलिकति पेटको समस्या केही न केही ल्याउन सक्छ। कतै न कतै पेटमा अपरेसनको कुराहरू, चोटपटकको कुराहरू, या यदि गर्भवती महिला हुनुहुन्छ भने गर्भ सम्बन्धी विशेष समस्या यहाँ मङ्गलद्वारा हुनेछ। यो कुरामा अलिकति ख्याल अवश्य पनि गर्नुहोला। मङ्गलदेवको आराधना स्तुति गर्नुहोला। अब अष्टम स्थानमा मङ्गलको दृष्टि पर्दैछ, त्यो पनि बुधका शत्रुको घरमा। त्यस कारणले गर्दा अलिकति दुर्घटना चोटपटकको कुराहरू हुन सक्छन्।
कतै न कतै सामान हराउन सक्छ, टुट्न सक्छ, फुट्न सक्छ, अचानक यात्राहरू हुन सक्छन्। यो कुरा आफ्नो ध्यान पुर्याउनु होला। भने भाग्य स्थान हो भने यहाँ राम्रै फल मिल्नेछ, भाग्यले साथ सपोर्ट गर्नेछ। चुनौती आउनेछन् तर पनि चुनौतीको सामना गर्ने सामर्थ्य, त्यो शक्ति पनि मङ्गलद्वारा यहाँ मिल्नेछ। यो कुरा एउटा मानेमा यहाँ राम्रो छ। अब शनिदेवको कुरा गरौँ। शनिदेव आफ्नो बसेको स्थानमा हुन त लग्नेश पनि भएर धनभावमा आउनु एक प्रकारले बन्धनको कारक त हुन्छ, अन्त्य साढे साती छ। त्यस कारणले गर्दा कतै न कतै काम कार्यमा अब अवरोध, विघ्न, बाधा, अडचन, चुनौती, ढिला सुस्ती त अवश्य पनि हुन्छ। तर त्यो हुँदा हुँदै पनि सबै कुराको कनेक्सनलाई, कन्डिसनलाई हेर्दाखेरि समग्रमा शनिदेव एउटा कर्मका फलदाता हुन्। सङ्घर्ष, दुःख, सुखहरूको जीवन हो। तर अवसर तपाईँले अवश्य पनि पाउनुहुनेछ। सोचेभन्दा त्यति ठुलो नोक्सान घाटा हुँदैन। कहीँ न कहीँबाट अब एकैतिर नोक्सान भयो, अर्कोतिर कतै न कतै फेरि फाइदा पनि हुनेछ। एउटा ढोका बन्द हुँदा अर्को ढोका कहीँ न कहीँ खुल्नेछ। दैवले कहीँ न कहीँ त्यो तपाईँलाई एउटा बाटो स्थान राखिदिनेछ। हो, अलिकति सङ्घर्ष भने अवश्य पनि रहनेछ। शनिदेवको अलिकति साधना अवश्य पनि गर्नुहोला। तर तपाईँले निर्धक्क भएर सकारात्मक सोच लिएर हार नमानिकन धैर्यतापूर्वक अगाडि बढिरहनुहुन्छ भने बिस्तारै तपाईँलाई सुन खारे चाहिँ शनिदेवले खारेर अगाडि बढाउनेछन्। र अब शनिदेवको सिधा दृष्टि तृतीय दृष्टि चतुर्थ स्थानमा पर्दैछ। यहाँबाट गाडी वाहन जग्गा जन्मभूमि सबै कुरा सुख हुँदा हुँदै पनि थोरै छातीमा समस्या, आमाको स्वास्थ्यमा कमी, सुखमा कमी, केही सङ्घर्ष, केही मेहनत, थकान अवश्य पनि रहनेछ। त्यो कुरामा पनि ध्यान पुर्याउनु होला। जग्गा जमिन लेनदेन गर्दै हुनुहुन्छ भने त्यसमा विशेष ध्यान दिनुहोला। बाँकी अब शनिदेवको सिधा अष्टम दृष्टिमा उच्च विलास दृष्टि हुँदै गर्दा आकस्मिक धनलाभको योग बन्नेछ। जस्तै प्रकारको दुःख कष्ट परे तापनि, जस्तै प्रकारको दुर्घटना परे पनि शनिदेवले यहाँ आयु स्थानमा रक्षा गर्नेछन्, बचाउनेछन्। शनिको अष्टम स्थानमा एउटा अपवादको रूपमा अष्टम स्थानमा बस्नु हेर्नुलाई त्यति नोक्सान मानिँदैन। तर पनि दृष्टि अलिकति खराब भएको कारणले गर्दा कतै न कतै दुर्घटना, चोटपटकका कुराहरू या पाइल्सको बिमारी, गुप्ताङ्गको बिमारी, यताकता नसा सम्बन्धी हड्डी जोड्ने, रिडको हड्डी दुख्ने होला। त्यो कुरामा पनि अलिकति सावधान रहनु होला भने अब यहाँ सातौँ, आठौँ, नवौँ, दसौँ दृष्टि शनिको एकादश स्थानमा पर्दै गर्दा इच्छा पूर्ति त हुनेछ, तर चुनौतीको साथमा, सङ्घर्षको साथमा आफूभन्दा माथिका दाईहरूलाई कष्ट रहन सक्छ। दाई, दिदी, फुपूहरूमा यति बेला कष्टको अवस्था आउन सक्छ भने कमाइमा जति हुनुपर्ने हो या त कमाइमा अलिकति कमी कमजोरी हुनसक्छ, या त्यो कमाइको पैसामा विवाद आउन सक्छ, या जति तपाईँले पाउनुपर्ने छ, जुन अनुसारको तपाईँले मिहिनेत सङ्घर्ष गर्नुभएको छ, जुन किसिमको लगानी लगाउनु भएको छ, जुन योग्यतामा तपाईँ हुनुहुन्छ, जुन पहुँचमा हुनुहुन्छ भने त्यो अनुसारको अलिकति कमाइमा थोरै कमी पनि आउन सक्छ। तर समग्रमा भन्नुपर्दा कुनै पनि चिजको तपाईँलाई अभाव भन्ने यहाँ रहने छैन। आफ्ना इच्छा आकाङ्क्षा पूर्ण अवश्य पनि हुनेछन्। कतै चुनौती, कतै सङ्घर्ष, कतै अवसर, यो जीवन यही हो। समग्रमा भन्नुपर्दा वैशाखको महिना तपाईँलाई अत्यन्तै खुसीले बित्नेछ, उत्साहपूर्वजनक रहनेछ। त आदरणीय दर्शक महानुभावहरू, आजको विषयमा यति नै। विशेष कुरा के भन्न चाहे भन्दा यो त एउटा सामान्य एउटा राशिफल मात्र हो भने यदि तपाईँको चिना टिप्पण कुण्डली हेरेर कुण्डलीको विशेष विश्लेषण गरिसकेपछि मात्र तपाईँको वास्तविक जीवनको गतिमति थाहा हुन्छ। किनकि एउटा यो संयोग या अवसर मात्रै दिने उनको चर्को राशिफलले भने हजारौँ लाखौँ नानु समेटेर एकैचोटि सबैलाई हुने गरी मिलाएर भनेको भइन्छ, गर्दा कसैलाई पुग्ला कसैलाई नपुग्ला। तपाईँको नितान्त एउटा व्यक्तिगत कुण्डली हुन्छ, जुन जन्म कुण्डली, त्यसबाट तपाईँको पुरा छर्लङ्ग जीवनको गतिविधि सबै थाहा हुन्छ। त्यसको लागि तपाईँले आफ्नो कुनै पनि ज्योतिषी अथवा वास्तु सम्बन्धी परामर्श लिनको लागि हामीले अलग्गै अपोइन्टमेन्ट तपाईँले लिएर सम्पर्क गर्नुपर्ने हुन्छ। सामान्य सशुल्क तपाईँ आउनुपर्ने हुन्छ। यसको लागि दुईवटा नम्बर वाट्सएप नम्बर राखिदिएको छु। एउटा तपाईँले नेपालको, एउटा इन्डियाको छ। दुइटै नम्बरबाट मेरा वाट्सएप चालु छन्। तपाईँले कुनै पनि माध्यमबाट तपाईँले मलाई जोड्न सक्नुहुनेछ। त्यहाँबाट आएर आफ्नो आफ्नो परिचयसहित आफ्ना समस्या, जिज्ञासा र आफ्नो जन्ममितिको डिटेल लिएर आउनुहोला। अवश्य पनि समय पालो तपाईँको जहिले पर्छ त्यो अनुसार तपाईँको रोटेसन, तपाईँको समस्या जिज्ञासा समाधान गर्ने बाचा प्रतिबद्धताको साथमा आजको विषयबाट छुट्टिन चाहेर जाँदा जाँदै यस च्यानलबाट नित्य निरन्तर रूपमा ज्योतिष, अध्यात्म, साहित्य, वास्तु, हस्तरेखा, अङ्क ज्योतिष, सपना, शकुन, तन्त्र, मन्त्र, यन्त्र, कथा, प्रवचन, कर्मकाण्ड, हवन, यज्ञ, अनुष्ठानहरू यस्ता विशिष्ट आध्यात्मिक प्रेरणादायी भिडियोहरू हेर्न देख्न सुन्न पाइरहनु भएकै छ, पाइरहनु हुने नै छ। आफ्ना अमूल्य सल्लाह, सुझाव र प्रतिक्रिया दिँदै गर्नुहोला। कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ त्यो कुराको पनि जानकारी गराइदिनु होला भन्दै आजको विषयबाट बिदा माग्न चाहे। बिदा दिनुहोस्। नमस्कार। जय नेपाल, जय पशुपतिनाथ, जय जननी, जय कर्मभूमि।